अनि प्याडलिङ गर्नु पर्यो, ब्रेक हान्नु पर्यो।
हजुर दाइ।
तपाईँ चाहिँ एउटा हात नहुँदा पनि बडो गजबले साइकल चलाउनुहुन्छ, ओह्रालो पनि चलाउनुहुन्छ, उकालो पनि चढ्नुहुन्छ, यो कसरी सम्भव भयो?
दाइ यो चाहिँ अब अलिकति लामो छ।
हजुर
म तपाईँको पहिला टेस्ट दिने बेला जुन म चरीकोट आफ्नो सदरमुकाम ठाउँमा, त्यहाँ चाहिँ एकजना साथीसँग चाहिँ म सँगै बसेर ट्युसन पढ्नको लागि बसिरहेको थिएँ।
हजुर,
त्यति बेला साथीको चाहिँ साइकल थियो। अब हामी चाहिँ तपाईँको एकदम अब दोलखाको अलि दुर्गमै हो दाइ पहिलाको होइन, अहिले चाहिँ अलिकति अहिले चाहिँ अलि अर्को रोडहरू भएको छ।
दुर्गम भयो। हो, गाउँ भनेपछि दुर्गमै भयो। फेरि त्यहाँ सडकको पनि सुविधा थिएन।
थिएन दाइ, त्यति बेला थिएन।
हो
हिँडेर तपाईँको चरीकोट आउनु पर्थ्यो सडक देख्नको लागि, गाडी देख्नको लागि।
हो
तर साइकल भनेको नितान्त लाइफको लागि एउटा चाहिने एउटा सहपाठी जस्तै हो क्या दाइ। हामी कहीँ जानु पऱ्यो, के किन जानु पऱ्यो, फुत्त साइकल लिएर जान सकियो, सजिलो भयो। तपाईँलाई गाडी चाहिएन, बाइक चाहिएन, पेट्रोल खर्च भएन है। तपाईँ एकचोटिको इन्भेस्ट लङ टाइमसम्मको लागि भयो, इको फ्रेन्डली भयो होइन।
हो।
अब तपाईँको धेरै कुराहरू छन् जुन कुरा साइकल त्यो मात्रै नभएर आफ्नो फिजिकल फिटनेसको लागि पनि साइक्लिङ भयो क्या दाइ।
नमस्ते, म भुमराज तिवारी। दैनिकी.कमको आजको वार्तामा मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जो चाहिँ शारीरिक रूपमा थोरै अशक्त भएर पनि साइकल चलाउँदा आउनु भएको छ। उहाँ चाहिँ लामो समयदेखि यो साइकलसँग अभ्यस्त हुनुहुन्छ। राम अधिकारीजी, यहाँलाई स्वागत छ।
सो धन्यवाद दाइ।
हजुरको यो हात चाहिँ कहिले यस्तो दुर्घटना पर्यो?
दाइ मेरो हात चाहिँ यो सानो बच्चामा गाउँघरमा यस्तो पिठो पनि धानको मेलो हुन्छ नि दाइ, त्यस्तोमा चाहिँ सानो 7 वर्ष हुँदाखेरि मेरो गाउँको एकजना अङ्कलबाट चाहिँ हुत्तिन पुगेर त्यति नै बेला मेरो हात चाहिँ चट्टै छुटिन पुग्यो दाइ।
हजुर, ए हजुर, त्यो बेला चटक्कै गयो।
हजुर, त्यति बेला चट्टैको पुगेर छुट्यो दाइ।
हजुरको गाउँ चाहिँ कुन ठाउँ?
मेरो गाउँ चाहिँ तपाईँको दोलखा जिल्ला बाबरे गाविस वार्ड नम्बर 3 कुसावती, साबिक अहिले कालिचोक गाउँपालिका 2 भएको छ दाइ।
हजुर, ए हजुर, ए गजब।
हजुर,
कति सालतिरको कुरा थियो? 7 वर्ष भनेपछि 52-53 साल, धेरै, करिब 20-22 वर्षै भइसक्यो।
धेरै अगाडि दाइ, धेरै। हजुर हजुर हजुर, एकदम एकदम दाइ।
धेरै मान्छेहरूको चाहिँ हात भएर पनि साइकल नचलाउने अथवा अरू सक्रिय जीवनयापन नभएको जस्तो हामी देख्छौँ। तर तपाईँको चाहिँ यस्तो एउटा मात्रै हात हुँदा पनि साइकल चलाउनु चाहिँ नर्मली त दुईवटा हात चाहियो होइन, दुईवटा खुट्टा चाहियो, अनि प्याडलिङ गर्नु पर्यो, ब्रेक हान्नु पर्यो।
हजुर दाइ, हजुर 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 दाइ।
तपाईँ चाहिँ एउटा हात नहुँदा पनि बडो गजबले साइकल चलाउनुहुन्छ, ओह्रालो पनि चलाउनुहुन्छ, उकालो पनि चढ्नुहुन्छ, यो कसरी सम्भव भयो?
दाइ यो चाहिँ अब अलिकति लामो छ।
हजुर
म तपाईँको पहिला टेस्ट दिने बेला जुन म चरीकोट आफ्नो सदरमुकाम ठाउँमा, त्यहाँ चाहिँ एकजना साथीसँग चाहिँ म सँगै बसेर ट्युसन पढ्नको लागि बसिरहेको थिएँ।
हजुर,
त्यति बेला साथीको चाहिँ साइकल थियो। अब हामी चाहिँ तपाईँको एकदम अब दोलखाको अलि दुर्गमै हो दाइ पहिलाको होइन, अहिले चाहिँ अलिकति अहिले चाहिँ अलि अर्को रोडहरू भएको छ।
दुर्गम भयो। हो, गाउँ भनेपछि दुर्गमै भयो। फेरि त्यहाँ सडकको पनि सुविधा थिएन।
थिएन दाइ, त्यति बेला थिएन।
हो
हिँडेर तपाईँको चरीकोट आउनु पर्थ्यो सडक देख्नको लागि, गाडी देख्नको लागि होइन।
हो,
अहिले चाहिँ पुगेको छ। अनि उसको चाहिँ अब अलिकति ड्याडी भनौँ न अलिकति त्यति बेलाको अब अलिक आर्थिक रूपमा सम्पन्न, उसको साइकल थियो।
आर्थिक रूपमा सम्पन्न। ए हजुर,
अनि म एउटा हातमा पनि मलाई चलाउने इच्छा लाग्ने क्या दाइ, तर साथीले मलाई नदिने।
ए हो
अब त्यति बेला दिएन। उसले नदिनुको कारण भनेको मैले एक हातले साइकल लडाएर कतै भाँचेर के बिग्रेला कि भन्ने, उसलाई बनाउनु पऱ्यो भने पैसा नहुने, त्यति बेला अलिक गाह्रो हुने, त्यो कारणले नदिएको रहेछ भने अहिले चाहिँ मलाई भान भयो।
ए
तर उसले त्यति बेला नदिँदा मलाई इख लाग्यो क्या दाइ।
ए
त्यो इख लागेर चाहिँ मैले अब नजिकै सातदोबाटो भन्ने ठाउँमा साइकल एउटा पसल थियो सातदोबाटोको छेउमा, एकजना दाइको थियो।
हो
अब त्यो दाइको चिनेको दाइकोमा चाहिँ म तपाईँको एकदम रिक्वेस्ट गरेर, उहाँले दिन मान्नु भएको थिएन, एकदम धेरै रिक्वेस्ट गरेर एक दिनको 250 रुपियाँ मैले पे गरेर, अनि एउटा कालिचोक उच्च मावि भएको छ अहिले, कालिचोक मावि थियो पहिला, त्यसपछि ओह्रालो ठाउँ छ क्या दाइ, बिरालो ठाउँ छ, अनि तलसम्म जाने, अनि ह्यान्डल मात्रै कभर गर्न सिक्ने, बिस्तारो गुराउँदै जाने, पाइडल गर्नु परेन, अनि फेरि उकालो आउँदाखेरि डोरा ल्याउने क्या दाइ।
ए हो हो हो
त्यसरी मैले एकै दिनमा साइकल सिकेर चाहिँ मैले बेलुका त्यो साइकल चलाएर मैले त्यो तपाईँको रेन्टमा जुन जहाँ लिएको थिएँ नि त्यहाँ पुर्याउन आइपुगेँ क्या दाइ।
ए
अनि ऊ पनि छक्कै पऱ्यो।
त्यो बेला तपाईँले चलाएको साइकल त त्यो सामान्य साइकल थियो होइन?
सामान्य साइकल हो दाइ, जस्ट त्यो नन गियर साइकल हो दाइ होइन, त्यति बेला उनीहरूको नन गियर साइकल हो।
सामान्य साइकल, नन गियर साइकल।
अनि त्यो चलाउन सकेपछि बेलुका उसको साइकल चलाएर देखाइदिएँ, अनि ऊ त्यहाँदेखि चाहिँ मलाई उसले दिन लाग्यो।
अँ
र पछि मैले उसकै साइकल, ड्याडीले अहिले सायद यो इन्टरभ्यू देख्नुभयो भने हुन त कतिपय कुराहरू भनेको पनि छु, उहाँले हेर्नु पनि भयो होला।
अँ अँ
ड्याडीसँग चाहिँ मैले लुकाइ लुकाएँ कि पैसाहरू यो किन्नु पऱ्यो ऊ किन्नु पऱ्यो भनेर लुकाएर चाहिँ मैले साथीको साइकलै किनेको थिएँ।
अँ
मैले त्यो किनेको साइकल अहिलेसम्म काठमाडौँ लिएर आएको थिएँ।
ए
विशेष बस अब त्यो प्रसङ्ग अहिले जोड्दै जाँदा त्यो कुराहरू आएर जुन ब्याङ्क बाइकमा मैले त्यहीँ छोडेँ क्या त्यो साइकल चाहिँ मैले।
ओ ए हजुर,
त्यसपछि अहिले माउन्टेन बाइकमा अहिले भनौँ न अलिकति माथि आइपुगेको छु।
ए माउन्टेन बाइक चलाउन थाल्नु भएको चाहिँ कति भयो?
स्पेस ठ्याक्कै माउन्टेन बाइक चलाउन लागेको चाहिँ म लगभग 3 वर्ष ठ्याक्कै हुन लाग्यो दाइ, हुँदैछ अनुमान 3 वर्ष हुँदैछ।
ए
अब पहिला चाहिँ म नर्मल साइकलहरू चलाउँथेँ, फोनिक्स साइकलहरू जुन थियो नि त्यो साइकल चलाउँथेँ, त्यो साथीको साइकल हो होइन, त्यो साइकल चलाउँथेँ।
अँ
अनि अहिले चाहिँ तपाईँको माउन्टेन बाइक चाहिँ म तपाईँको यहीँ हाम्रो नेपालको सबभन्दा पुरानो साइकल पसल पञ्चनारायण अष्टनारायण साइकल स्टोर, जुन चाहिँ अहिले सर्कटमा प्याङ भन्ने साइकल हो,
हजुर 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 हजुर
त्यसमा चाहिँ अहिले त्यही साइकल पसलबाट चाहिँ म अहिले स्पोन्सर पाएर चाहिँ म माउन्टेन बाइक अहिले चलाइरहेको छु।
ए त्यही त। अनि यो साइकल भएन भने जिन्दगी कस्तो होला अहिले तपाईँको? अब जीवनमा अभ्यस्त भइसक्यो नि त साइकलले है?
हजुर हजुर, साइकल भनेको एउटा यस्तो तपाईँको बुझ्नुको लागि मात्रै, बुझेन भनेपछि साइकल यति धेरै महँगो पर्ने, यस्तो खालको उस्तो खालको भन्ने जुन एक किसिमको उयोहरू छ नि, भनाइहरू छ नि, त्यो अलिकति फरक ढङ्गले सोच्यो भने त्यो हुन्छ दाइ। तर साइकल भनेको नितान्त लाइफको लागि एउटा चाहिने एउटा सहपाठी जस्तै हो क्या दाइ। हामी कहीँ जानु पऱ्यो, केही किन जानु पऱ्यो, फुत्त साइकल लिएर जान सकियो, सजिलो भयो। तपाईँलाई गाडी चाहिएन, बाइक चाहिएन, पेट्रोल खर्च भएन है। तपाईँ एकचोटिको इन्भेस्ट लङ टाइमसम्मको लागि भयो, इको फ्रेन्डली भयो होइन। अब तपाईँको धेरै कुराहरू छन् जुन कुरा साइकल त्यो मात्रै नभएर आफ्नो फिजिकल फिटनेसको लागि पनि साइक्लिङ भयो क्या दाइ। जस्तै अब धेरै कुराहरूमा धेरैजनाले भनिसक्नु भएको छ, जस्तै एउटा कुनै एउटा व्यक्ति साइकल चढेर फेरि बाइकमा पुग्छ, बाइकबाट कारमा, कारबाट तपाईँको उसको इच्छा शक्ति जुन बढ्दै जान्छ, विभिन्न मोडलमा पुग्छ, अलिकति ऊ भनौँ न अलि फुर्तिलो हुँदैन।
कारको विभिन्न मोडलहरूमा युज गर्ला।
त्यसपछि एउटा हेल्थ इन्स्ट्रक्टरमा जान्छ, गइसकेपछि उसले फेरि त्यही तपाईँको एउटा हेल्थ इन्स्ट्रक्टर त्यो साइकल घुमाउन लगाइरहेको हुन्छ क्या। भनेपछि साइकल जस्तो हामीले जताबाट पनि साइकलमा पुग्नुपर्ने रहेछ क्या दाइ।
जसले चलाउन पाउनुहुन्छ उहाँले चाहिँ साइकल चलाउनु राम्रो हो त्यसो भए होइन, स्वास्थ्यको हिसाबले पनि चलाउनु।
एकदम दाइ, एकदम, हजुर, एकदम एकदम
यसलाई चाहिँ अरू सामान्य सवारी साधन भन्दा विशेष सवारी साधन हो, विशेष सवारी साधन भयो।
एकदम एकदम दाइ, हजुर।
अनि तपाईँहरू चाहिँ यही ब्याङ्कमै काम गर्नुहुन्छ,
हजुर दाइ, विगत म अहिले लगभग 3-4 वर्षदेखि नै ब्याङ्कमा।
त्यहाँ चाहिँ तपाईँको भूमिका के छ?
पहिला म एज अ पार्ट टाइमको रूपमा काम गर्थेँ दाइ होइन।
हजुर
त्यहाँ अब स्पेसली कामहरू हुन्छ, अब भनौँ न इन्टरनेटको कामहरू हुन्छ तपाईँको, त्यहाँ अब हरेक कुराहरू हुन्छ, त्यो गर्थेँ भने अहिले चाहिँ म अहिले फुल टाइममै काम गरिरहेको छु, जुन चाहिँ मलाई त्यो फुल टाइम काम गर्ने अवसर दिनुभएको छ होइन।
हजुर। ए ए
हाम्रो प्यान बाइकको ओनर तिर्क मानन्धर दाइले दिनुभएको छ। अब उहाँले अब भनौँ न साइकलमा त्यहाँ चाहिँ भनेको अब सबै कुराहरू साइक्लिङ, तपाईँको जति पनि साइकल किन्न आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई साइकलको बारेमा जानकारी दिने, साइकलको लागि चढ्ने त्यो बताइदिने, काउन्सिलिङ गर्ने, अनि त्यसपछि उहाँहरूलाई हजुर दाइ,
साइकलको काउन्सिलिङ भनौँ न, एक हिसाबले तपाईँले काउन्सिलिङ नै बढी गर्नुहुन्छ। मान्छेलाई मोटिभेसन पनि होला नि, जसको चाहिँ एउटा चाहिँ अब दुर्घटनावश हात छैन ऊ मान्छेलाई चाहिँ साइक्लिङको काउन्सिलिङ गर्दा उनीहरूलाई पनि मोटिभेसन होला नि, किनभने तपाईँले चलाएर देखाउनुहुन्छ, साइकलको महत्त्व बुझाउनुहुन्छ भनेपछि तपाईँ जस्तो मान्छेले चलाउनु हुन्छ भने अरू मान्छेले किन नसक्ने भनेर उनीहरूलाई एउटा आत्मबल आस्तो कि त्यस्तो केही फिडब्याक पाउनुहुन्छ?
हजुर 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 हजुर, होइन त्यो त डेफिनेटली हो दाइ। अब जस्तै अब साइकल चलाउनको लागि सबैजनाको सोचाइ हो क्या, जति पनि हुनुहुन्छ नि उहाँहरू दुईवटा हातै चाहिने, दुईवटा खुट्टा चाहिने भन्ने हुँदैन। जस्तै म जस्तै एउटा हात नभएको साथीहरू पनि धेरै हुनुहुन्छ जसले साइकल चलाइराख्नु भएको छ र जसले हाम्रो यही प्यान बाइक हो, यसैले यही प्यान बाइकले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यसै गरेर हाम्रो खुट्टा नभएर पनि साइकल चलाउने दाइहरू हुन्छ।
एउटा खुट्टा नहुने मान्छेहरूले पनि चलाइरहेको हुन्छ है।
हजुर हजुर, चलाइराख्नु भएको छ। जस्तो हाम्रो एमलाल रसाली हुनुहुन्थ्यो, युवराज लामा हुनुहुन्थ्यो, अनि के अरे युवक लामा, युवक लामा जो चाहिँ अहिले हामी छ।
युवक लामा हो, म चाहिँ दुईजनासँगै राइड गरेँ, तर उहाँहरू अहिले दुईजनै हुनुहुन्न, एकजना कोरोनाले बित्नुभयो, एकजना आत्महत्या गर्नुभयो।
हजुर हजुर, हुनुहुन्न, हजुर, आत्महत्या गर्नुभयो।
त्यही त।
अब कति व्यक्तिहरू यस्तो हुनुहुन्छ जुन यो प्रसङ्ग जोडिहालेँ, कतिपय व्यक्तिहरूलाई एउटा हात नभए पनि एउटा खुट्टा नभएर उहाँहरू साइक्लिङ गर्न रहर भएको, इच्छा भएको जो पनि व्यक्तिहरू हुन्छ नि, कसैले म त्यस्तै जस्तो मेरो साथीलाई नदिएर म एक्लै एउटा साइकल चलाएँ, यो अहिले साइकल चलाइरहेको पनि छु र साइकलमा पनि काम गरिरहेको छु र साइकलको बारेमा पनि जानकारी गराएको छु।
अहिले तपाईँ त्यो अनामनगर यहाँ यो हामी अन्तर्वार्ताको लागि पनि तपाईँ साइकल चलाएर आउनु, साइकल मजा आउँछ है, गाडी चढ्नुभन्दा यसमै रमाइलो लाग्छ होला।
साइकलमा एकदम हजुर, साइकलमा आइरहेको छु म, एकदम मजा आउँछ हजुर, एकदम दाइ। साइकल चढ्नु भनेको 360 क्या दाइ, तपाईँको सबै कुरा हेर्न पाइयो मजाले होइन, आनन्द लिएर एकदम।
हेर्न पाइयो, तपाईँको एउटा स्वतन्त्रता चाहिँ यसले प्रतिबिम्बित गर्छ, मुख्य कुरा यो रह्यो।
हजुर दाइ, हजुर हजुर, एकदम दाइ,
अनि जो चाहिँ अब साइकल चलाउन चाहनुहुन्छ यस्तै अपाङ्गता भएको व्यक्तिहरू, उहाँहरूलाई कसरी मोटिभेसन गर्न सक्छ अथवा एउटा प्लेटफर्म हामीले केही जन्माएको छौँ त्यस्तो?
हजुर हजुर। दाइ अब यस्तो हो, अब नेपालमा चाहिँ तपाईँको अहिले पारा साइक्लिङ भनेर विभिन्न संस्थाहरू छन्, तर जति पनि पारा साइक्लिङले काम गर्नुपर्ने हो त्यति कामहरू उहाँले गरिराख्नु भएको छैन।
हजुर हजुर।
अब त्यो उहाँहरूको आफ्नो पर्सनल कारणले हो अथवा सरकारी कारण, त्यो बुझ्न सकिएन।
अथवा तपाईँहरू सङ्गठित अलिक कम भयो कि?
सङ्गठित कम होइन दाइ, धेरैजना हुनुहुन्छ जसलाई चाहिँ यो साइक्लिङ यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने कुराहरू अलिकति यो बुझाउन अलिकति अप्ठ्यारो भएको हो कि अथवा यिनीहरूले गर्न सक्दैनन् भन्ने भान भएको हो कि होइन।
हजुर, अप्ठ्यारो भएको छ।
अब सायद त्यो अब पक्षी त दुई पक्षबाटै कमजोरी जस्तो लाग्छ मलाई होइन। अब जो गर्न चाहने छ त्यो पनि हो। एउटा कुरो भनेको हाम्रो आर्थिक अवस्था कमजोर हो क्या दाइ। जसलाई गर्न चाहना छ तर उसलाई त्यो गर्नको लागि सपोर्ट गर्ने, होस्टेमा होस्टी गर्ने, जस्तै मलाई पेन ब्यागले सपोर्ट गर्यो, हेल्प गर्नुभयो, मलाई होस्टेमा होस्टी गर्नुभयो, अहिले म माउन्टेन बाइक चलाउने भइरहेको छु। तर मैले यदि किनेर चलाउन सक्ने अवस्था थिएन दाइ, यदि म किन्नु पऱ्यो भने सक्दैन थिएँ क्या।
थिएन, हुँदैन भने कसै न कसैको सहयोग चाहिँ चाहियो,
सहयोग चाहिँ चाहिन्छ दाइ, एकअर्काको तपाईँको हेल्प चाहिँ चाहिन्छ नै चाहिन्छ क्या, प्रोत्साहन एकदम दाइ।
सहयोग पनि चाहियो, प्रोत्साहन पनि चाहियो।
अनि तपाईँको त्यो हजुरको जस्तै अब हजुरसँगै जस्तो हाम्रो अहिले साइकल तपाईँसँगै राइड गर्ने अवसर पाएँ अस्ति कोरामा होइन दाइ, जुन तपाईँहरूको माया सद्भाव जुन एउटा सपोर्ट हुन्छ नि, तपाईँको यही सपोर्टले नि हिम्मत आउने हो क्या दाइ, हो कि भन्नुहोस् न।
हो, त्यही त। हो हो, त्यही त।
हजुर
साइकल चढेर लड्नु भएको छैन?
साइकल चलाएर लडेको लगभग त्यसरी एक्सट्रिमली तरिकाले लडेको छैन दाइ, नर्मली चाहिँ लडेको छु।
मतलब अरू दुर्घटना हुने गरी लड्नु भएको छ?
नर्मली कसरी लडेँ भने तपाईँको म जुन अस्ति हामी यता बनेपा गएको थियौँ, हाम्रो प्यानब्याकको एउटा सिनियर मेकानिक भाइ हुनुहुन्छ सुजित कुमार, ऊ भाइसँग चाहिँ हामी तपाईँको उहाँसम्म गएको थियौँ, डेलिभरीको लागि गएको थियौँ साइकल।
ए हजुर। ओ
हामी साइकल डेलिभरी गर्न उहाँ पुग्यौँ, साइकलमा गयौँ त्यहाँ, हामी बनेपा गयौँ, साइकलमा डेलिभरी गरेर पनि आयौँ।
ए अँ
र फर्किने बेला जुन राति राति पनि एउटा ठुलो घर छ नि दाइ, र त्यसकै छेउमा चाहिँ म त्यो अलि पिच बाटोमा, त्यति बेला बन्दको टाइम हो होइन, पिच बाटोमै त्यो मसिना गेगारहरू हुन्छ नि त, त्यो गेगारमा चाहिँ म अलिकति डिसब्यालेन्स हुन पुगेँ क्या।
अँ हो राधे अँ के हो।
डिसब्यालेन्स हुन पुगेर चाहिँ भित्तामा अलिकति ठोकिएको।
ए साइकल चलाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त?
त्यति बेला मेरो भनेको धेरै कुराहरू छन् दाइ। एउटा कुरो साइकल केयरलेस नगर्ने चलाउँदाखेरि, ताकि म हात छोडेर चलाउन सक्छु होइन, म तपाईँको उभिएर चलाउन सक्छु भन्ने कुरा कहिले पनि त्यो मेसिनरी कुराहरूलाई आफ्नो कन्ट्रोलमा आफूले आफूलाई त कहिले काहीँ राख्न सकिँदैन।
हजुर। ओ
खुट्टाले टेकेको ठाउँमा त चिप्लिन्छ भने दाइ, साइकल भनेको मेसिनरी कुराहरू आफ्नो कन्ट्रोलमा राख्न सकिँदैन। कहिलेकाहीँ सानो बस पनि दुर्घटना हुनसक्छ। त्यस कारणले साइकलको सर्वप्रथम त हामीले केयर गर्ने, साइकलको पार्टहरू हामीले हेर्ने, मेरो सुरक्षित छ कि छैन, चलाउनुभन्दा एकचोटि अगाडि एकचोटि हेरेर ए के छ, मैले हिजो चलाएको थिएँ, मैले केयर गरेको थिइनँ, अहिले चलाउने बेला यसो हेर्नु पऱ्यो, न पाइटल लुज छ कि, न चेन चुटिरहेको छ कि, न ब्रेकको तपाईँको वायर खुसिरहेको छ कि, त्यो हेरेर चलाउँ। त्यसपछि चलाइसकेपछि केयरलेस नगरौँ।
के ओह्रालोमा चाहिँ मान्छेहरू अथवा अलिक ऊ भयो भने अनि ब्रेक थाम्न नसक्ने अथवा त्यो जिउको ब्यालेन्स नभएर बढी मान्छेको दुर्घटना चाहिँ त्यसरी भइरहेको खबर आउँछ।
हजुर, त्यो पनि कहिलेकाहीँ के हुन्छ भने दाइ, एउटा साइक्लिङ चलाउँदाखेरि जहिले पनि हाम्रो साइकलको एउटा जोमेट्रिक मिलाउनु पर्ने हुन्छ, तपाईँको हाइट र तपाईँको वेट अनुसारको साइक्लिङको जोमेट्रिक मिलाउनु पर्ने हुन्छ र त्यही अनुसारको तपाईँको ह्यान्डलिङ भयो, तपाईँको साइकलको तपाईँको साइज भयो होइन, फ्रेम साइज भयो, त्यो अनुसार तपाईँको व्हिल साइजहरू भयो।
हजुर। अँ
जुन साइकलको पाँचवटा भागहरू छन्, पाँचवटा कुराहरूले चाहिँ तपाईँको कस्तो मोडिफाई गरेर साइकल चलाउने र मैले कुन ठाउँमा युज गर्ने।
हजुर।
जस्तै हामीले तपाईँको जुन हामीले पिच बाटोमा चलाउने साइकलहरू छन्, जुन नर्मल साइकलहरू छ, त्यो नर्मल साइकलहरू चाहिँ हामीले त जस्तै अफ रोडमा डाउन हिलमा चलाउनु खोज्यो भने त्यो तपाईँको दुर्घटना हुने सम्भावना हुन्छ क्या दाइ।
अँ
त्यो डाउन हिलमा चलाउने खालको साइकल भनेको छुट्टै इन्डुरो साइकल हुन्छ।
जस्तो तपाईँ अहिले चढेर माउन्टेन बाइक भनौँ न यसलाई होइन, त्यसमा चाहिँ गियर हुन्छ।
हजुर हजुर, माउन्टेन बाइकहरू, हजुर हजुर, धेरै सेक्सनहरू, माउन्टेन बाइकको पनि धेरै सेक्सनहरू छन् होइन।
ए
तपाईँको अब भनौँ न स्टार्टिङ तपाईँको एउटा साइकलको तिन किसिमले बन्छ, एउटा फलामको हुन्छ, एउटा क्रोमको हुन्छ, एउटा एल्युमिनियमको हुन्छ, चार किसिमको, एउटा आइरन तपाईँको यो कार्बनको पनि हुन्छ होइन दाइ।
अँ कार्बन पनि अहिले पछिल्लो समय त कार्बन आइरहेको छ।
कार्बन पनि पछिल्लो समय कार्बन पनि आइरहेको छ दाइ।
यो चार प्रकारको साइकलहरू छ त।
हजुर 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 दाइ, त्यही हो,
अँ त्यही त। अनि त्यो मध्ये सबभन्दा महँगो साइकल चाहिँ कार्बन।
कार्बनको हुन्छ दाइ। कार्बनको पनि तपाईँको अब त्यो लेभल अनुसार हुन्छ दाइ होइन।
ए अनि तपाईँ ताइक्वान्डो पनि खेल्नुहुन्छ?
हजुर दाइ, म पारा तेक्वान्डो एथलेट हुँ, म नेसनल प्लेयर हुँ।
ए ए हजुर।
त्यसै गरेर आफ्नो देशको प्रतिनिधित्व गर्ने अवसर मैले 3-4 वटा देशहरूमा जाने अवसर पाएको छु।
कुन कुन देश जानुभयो?
म तपाईँको सबभन्दा राम्रो देश मेरो ड्रिम कन्ट्री भनेको तपाईँको युएस हो, तर त्यहाँ जान पाएको छुइनँ। तर म अहिले तपाईँको श्रीलङ्का गएँ, भियतनाम गएँ, तपाईँको त्यसपछि उता हाम्रो जोर्डान गएँ, त्यसपछि म लन्डनमा गएँ दाइ।
ए हजुर। ए हजुर।
यति चारवटा देशहरूमा गएँ।
ए तपाईँहरू जस्तै मान्छेसँग भिड्ने?
हजुर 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 हजुर।
ए
तेक्वान्डो भनेको चाहिँ दाइ यो स्पेसली मार्सल आर्ट हो।
भने मान्छेलाई यस्तो हान्ने होइन?
हजुर दाइ, त्यो चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भने हाम्रो हात नभएकाहरू अथवा खुट्टाको तपाईँको पाँचवटा औँला नभएकाहरू अथवा खुट्टा दुई हात खुट्टा भएर राम्रोसँग हिँड्न नसक्ने तपाईँको अलिकति झमझमाएर जुन हिँड्न सक्ने हुन्छ नि, उहाँहरूले चाहिँ तपाईँको तेक्वान्डो खेल्न सक्छन् होइन।
अँ ए
त्यसको लागि चाहिँ तपाईँको अब हामीले जस्तै मार्सल आर्ट भन्छ यसलाई होइन, तपाईँको हात र खुट्टाको कला भन्छ, तर हाम्रो चाहिँ स्पेसली पारा तेक्वान्डो भन्छ। त्यसमा चाहिँ किकिङहरू मात्रै, किक मात्रै हुन्छ दाइ, किकिङ खुट्टाले मात्रै किकिङहरू गरिन्छ दाइ।
के हान्ने, खुट्टाले मात्रै गर्ने? ए त्यसमा त्यो केही उपाधि पनि जित्नुभयो कि?
यसमा चाहिँ म नेसनलको, नेपालको चाहिँ म नेसनल अब गोल्ड मेडलिस्ट हो दाइ होइन।
ए गोल्ड मेडलिस्ट।
तर आउट अफ कन्ट्रीमा चाहिँ अहिलेसम्म हाम्रो बोइजमा चाहिँ हाम्रो दुईजना, एउटा हाम्रो यादव कुमार गुरु हुनुहुन्छ, हाम्रो तेक्वान्डो नेपाललाई तेक्वान्डो अगाडि बढाउने उहाँ गुरु, उहाँको ब्रोन्ज मेडल हुनुहुन्छ भने त्यसै गरी अर्को एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ अहिले मेडल ल्याउनु भएको छ भने अरू चाहिँ हाम्रो गर्ल्सहरूले मात्रै ल्याउनु भएको छ।
हजुर। ए
र यो पटक एउटा भाग्य भनौँ, नेपालले एउटा तपाईँको अहिले वाइल्ड कार्ड पाएको छ पारा तेक्वान्डोबाट चाहिँ हाम्रो एकजना मात्रै पलेसा गोवर्धन भन्ने बहिनीले चाहिँ अहिले क्याम्पमा बसेर ट्रेनिङ गरिराख्नु भएको छ र केही दिनपछि उहाँ टोकियोको लागि जाँदै हुनुहुन्छ। उहाँको लागि स्पेसली यही कार्यक्रमबाट म चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु।
ल गजब। तपाईँ चाहिँ अब साइक्लिङ पनि चलाउने, ताइक्वान्डो पनि हुनुहुन्छ, त्यो बाहेक अरू यस्तो कुनै अरू गतिविधिमा पनि हुनुहुन्छ कि?
अरू चाहिँ मलाई धेरै मनपर्ने चाहिँ फुटबल हो दाइ होइन, फुटबल हो, साइक्लिङ पनि भयो होइन।
ए हजुर।
साइक्लिङ त म बच्चादेखि नै म एक्लै नै चलाएँ, त्यहाँदेखि अहिलेसम्म चलाइरहेको छु दाइ होइन। त्यसपछि भनेको यो पारा तेक्वान्डो भयो। तेक्वान्डोमा चाहिँ मेरो आफ्नै चेलाहरू पनि हुनुहुन्छ होइन, जो अहिले ट्रेनिङ गरिराख्नु भएको छ नेसनल प्लेयर भएर होइन, विशाल गर्बुजा जो पोखराबाट हुनुहुन्छ। त्यस्तै गरेर अरू साथीहरू छन्।
ए
हामी यहीभित्र हामी जुन अब पारा तेक्वान्डो भनेको चाहिँ अब जस्तै हामी जस्तै हात नभएको व्यक्तिहरू, खुट्टा नभएको व्यक्तिहरू चाहिँ हाम्रो एउटा ग्रुप छ, समूह छ, त्यो चाहिँ हाम्रो नेपाल तेक्वान्डो सङ्घको अन्डरमा लगेर चाहिँ पारा तेक्वान्दो भन्ने कमिटी छ, त्यो कमिटीभित्र चाहिँ हामीले ट्रेनिङहरू गरिरहेछौँ।
तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भनेपछि जिन्दगी त रमाइलै छ तपाईँको।
राम्रो तरिकाले सोच्यो, पोजिटिभ थिङ्किङ सोच्यो, रमाइलो हो दाइ, नत्र अलिकति अब त्यही अनुसारले सोच्यो भने त जिन्दगी अब यस्तै हो दाइ, चलिरहेछ भन्नु पऱ्यो। हजुर
हात नहुँदा पनि भनौँ न त्यस्तो हिँड्दा गर्ने खालको जिन्दगी रहेन नि। तपाईँले साइकल चलाउनुहुन्छ, ताइक्वान्डोमा राम्रै गर्नुभएको छ, गोल्ड मेडलिस्ट भन्नुभयो होइन, यो हिसाबले राम्रै हो।
हजुर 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 एकदम दाइ, कुनै समयमा केही कुराहरूमा थियो, तर अहिलेको कुराहरू छैन, मुभ अन भयो दाइ, एकदम
अहिले चाहिँ अब अरूलाई तुलना गरेर जिन्दगी बाँच्नु भन्दा आफूसँग जे छ त्यसलाई नै अगाडि हेर्नु भएको छ, बढाउनु भएको छ, तपाईँको सकारात्मक।
एकदम एकदम हजुर एकदम दाइ। हजुर
अनि परिवारहरू चाहिँ दोलखामै बस्नुहुन्छ?
हजुर, मेरो हजुरबा मेरो इन्डिया दार्जिलिङमा हुनुहुन्छ उहाँ है, अनि मेरो हजुरआमा गाउँमा हुनुहुन्छ, बुवा मम्मी पनि गाउँमै हुनुहुन्छ।
हजुर।
अनि भाइ बहिनीहरू मेरो अब भाइहरू बहिनीहरू सबै बिहे गरिसक्नु भएको छ, एकजना भाइ र एकजना बहिनी बिहे गर्न बाँकी हो, गाउँमै हुनुहुन्छ उहाँहरू। अनि कोही बहिनीहरू यता काठमाडौँ हुनुहुन्छ, आफ्नो कामहरूमा व्यस्त हुनुहुन्छ उहाँहरू।
तपाईँको सूचनाको साथी दैनिकी.com।